Everyone, good morning and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। हिजोको ब्लग हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्नुहोला। रमाइलो लाग्यो कि नै? हामीलाई चाहिँ एकदमै रमाइलो भएको थियो। अब हामी चाहिँ बिहान 6 बजे उठ्यौँ है, राति 12-1 बजीतिर सुतेको थियौँ अस्ति, त्यही भएर उठ्न साह्रै गाह्रो भयो। उठेर बाबुलाई खुलाएँ अरे, नुहाइधुवाइ गरेर म रेडी पनि भइसकेँ, सुट लगाएको छु। अब आज चाहिँ हामी सपिङ गर्नको लागि सुनौली जाँदैछौँ है। यहाँ सस्तो पाइन्छ नि त सुटहरू। अब यहाँ दिदीको घरबाट लगभग 20-25 मिनटमा पुगिन्छ सुनौली। त्यही भएर सपिङ गर्नको लागि आएको बेलामा सपिङ पनि गरौँ तिजको भनेर हिँडेको छौँ सबैजना। यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला, एकदमै रमाइलो हुनेवाला छ। हामी चाहिँ अब हिँडिसक्यौँ सुनौली, अब 15-20 मिनटमा पुगिन्छ होला। किन गेट हो यो? के हो यो? के गेट हो थाहा छैन। सुनौलीतिर चेकिङ हुन्छ कि अब यता यी नेपाल सशस्त्रहरू छन्, सामानहरू के के ल्याएको एकदमै टाइट छ अहिले। फेरि यहाँ खासै त्यो धेरै सामान ल्याउन नि पाइन्न। थाल्यौँ सुनौली। यहाँ चाहिँ अब चेकिङ हुन्छ कि हाम्रो नेपाली हो भन्ने केही प्रमाण चाहिन्छ, नागरिकता अथवा केही आइडेन्टिटी कार्डहरू चाहिन्छ। पहिला चाहिँ चाहिन्थेन, अहिले चाहिँ एकदम टाइट गरे आएको के कर तिर्ने भन्सार लाग्ने भनेर सामानहरू धेरै ल्याउन नि पाइँदैन है, नत्र कर तिर्न पर्छ क्या हो सायद, पाइँदैन। हामी चाहिँ अब गेटनिर आइपुग्न थाल्यौँ, नेपाल र नेपालको गेट। अब त्यहाँभन्दा उता इन्डिया हो। 10 गजा छ त्यहाँ एउटा होइन पिल्लर गाडेको छ। यहाँ चेकिङ हुन्छ होला सायद, हाम्रो नागरिकताहरू माग्छ। भन्सार, भैरवा भन्सार यहाँ छ। अब यो गेटभन्दा उता लागेपछि सुनौली सुरु भयो साथीहरू। उता पल्लो गेट छ फेरि, यो नेपालको गेट, पल्लो फेरि भारतको गेट, इन्डियाको गेट। Welcome to India, Bharat आगमन पर आपका हार्दिक स्वागत है भनेर लेखिराख। चाहिँ नेपालीको सशस्त्र हुन्छ। अब यता गएपछि फेरि इन्डियन, यता हाम्रो नेपालीले त चेक गर्दैनन् है, इन्डियनहरूले चेक गर्छन्। यहाँ चाहिँ चेक गर्नुहुन्छ। आइपुग्यौँ सुनौली फाइनल्ली।
भिडियो बनाना आता है, आईडी दिखाना नहीं आता है। अरे
भिडियो बनाउन मना हे भन्दै थियो होइन?
मना होइन, भिडियो बनाना आता है, आईडी दिखाना नहीं आता है।
ए भिडियो बनाउन आता है भनेको मना हे भनेको होइन र? भगवान्को मन्दिर रहेछ यहाँ। कहाँ हामीले किनिराख्ने सधैँ आइराख्ने ठाउँ चाहिँ अलिकति उता हो। यसलाई कुरेर बसिरहौँ। उहाँहरूको चाहिँ आइडेन्टिटी कार्ड आइडी चेक हुँदैछ है, नागरिकताहरू चेक, इन्डियनहरूले चेक गरेपछि अनि बल्ल भित्र छिर्न पाइन्छ, त्यत्तिकै पाइँदैन।
यिनीहरूले त्यस्तो देखायो भने
कडा सिस्टम छ।
यस्तो देखायो भने रहेछ।
कति भिड छ हेर्नु त साथीहरू सुनौलीमा, मान्छेहरू यस्तै छन्, जाम हुन्छ यहाँ त। अझ कति दसैँ तिहारमा त, तिजमा अझ पुरै यतै आउँछन् नेपालको जति। उता भैरवा बुटोलतिर त पुरै व्यापार जति सुकिसक्यो कि यताले गर्दा, बोर्डरले गर्दा। मैले पनि हाम्रो बिहाको बेलामा नि यहीँ आएर किनेको है, सुरतबाट लगेको, एकदमै महँगो पऱ्यो त्यति बेला चाहिँ। त्यहाँ फिक्स रेट होलसेल पसलमा जान पर्ने रहेछ कि यहाँ किन्न पनि होलसेल पसल जहाँ छ त्यहीँ रोजेर जानुपर्छ। हामी चाहिँ सधैँ होलसेल पसलबाट लिन्छौँ। हामीले सायद लिने यही सलोनीबाट हो, यहीबाट हो।
मेरो दोकानमा त
कति ठुलो छ क्या यहाँ पसल, है भित्रभित्र छ पुरै।
सोधेर हुन्छ नि।
खोलौँ न त, खोलौँ, खोल्दैमा के गयो र। ल कति राम्रो राम्रो छ यहाँ टप्सहरू, रेडिमेड सिलाउने। हेरौँ न ऊ टप्सहरू हेरौँ न। कुर्ताहरू छ क्या आइसी 250 गरे, यो 405 रुपियाँ आइसी। यो भएन होइन, बिसिकालाई यो देखाइदिनु त यो। वा यो मन पराउँछ त्यसले।
ल
ल्याउनु।
टिका दसैँ बेला हो यार।
सीताराम भनेर
ल भयो, एउटा मन परेन।
मन पर्यो यो। कस्तो छ यो, कस्तो छ साथीहरू? सिम्पलवाला ब्लू एन्ड व्हाइट वाला छैनन् सिलाउन मिल्ने?
सिलाउने
सस्तो खाले मिल्ने। पल्लो पसलमा आछन् क्या यस्तो अहिलेको लागि। तिन टाइपको कुन हो, कस्तो हो त्यो होइन त?
रेडिमेडै हो।
यस्तै हो, हेरौँ न एकचोटि।
महँगो छ फेरि, 2300 लगभग पर्छ नेपाली।
कस्तो लाग्यो? महँगो। यस्तो झिलिमिली नलिरहँ भने कति अरे? 2300 पर्छ।
खै त
सल हेर्नु न, सल यो होला, सिलाउने भयो नि हुन्छ कि?
यो कलर यो रातो।
यो मिल्छ बेसी
टप छैन, सेट सबैमा।
985, झन् महँगो।
900 कहाँ हो, 500 हो।
500 हो।
सेट लगभग 1000।
कति महँगो?
चिकन कढ़ाई वाला।
किचन कढाई, किचन कढाई कति?
ग्रिन चाहिने रहेछ।
यो राम्रो लाग्यो मलाई, ब्लु एन्ड व्हाइट। यो पनि सुहाउँछ र। यो पनि चाहिँ अब हाम्रो सुटहरू सपिङहरू किनेर भ्यायौँ है, यति धेरै किने हम सुटहरू पनि। अब यहाँ माथि साइकल पसलमा हिँडेको छौँ अनि एउटा ट्राइपड किन्नु हो, अनि ट्राइपड सब लिएर हामी चाहिँ जान्छौँ घरतिर। कति भिड। साइकल दोकान कता छ कुन्नि, अब खोज्दै खोज्दै हिँडिरहेछौँ हामी चाहिँ। अनि बाबु नानीहरूलाई राधा कृष्णको कपडा किनिदिन छ अझै। यहाँ आइयो हामी, यहाँ बस स्टेसनमा आइयो क्या माथि नौतुनातिर हुन्छ। भिडियो पनि यसरी बनाउनु मिल्छ होइन? कसरी यसलाई सस्तो पर्छ नि यो त नेपाली?
650 रुपियाँ।
अलि महँगो भयो नि
650 कहाँ महँगो भयो?
होइन र?
600।
अघिकोलाई कति भन्नुभयो घर त्यो ठुलोवाला? यो चाहिँ यहाँ ट्राइपड लिँदैछौँ।
लग रहा कोई ऑन कर करके छोड़ दिया होगा, ये डिस्चार्ज हो गया सर।
यो ब्याट्री हो।
के चाहिँ हजुर
बत्ती बोल्यो।
बल्यो।
दिनु पेरिङ गरिदिनु।
दिदी चाहिँ उहाँ पल्लो पसलमा नानीको लागि राधाको सुटहरू हेर्दै हुनुहुन्छ, नानीलाई मिल्ने चाहिँ भेटिएन, त्यही भएर घिउ कलरको क्रिम कलरको किन्नु भएछ। ठिकै छ ल। अब चाहिँ हामी जान्छौँ घरतिर, एकदम भोक लाग्यो। यहाँ चाहिँ शिव भगवान्को मन्दिर पनि रहेछ एउटा, सुरत इन्टरनेसनल।
टाढो कति भनेको त्यहाँ सोह्रबाट?
1500 नेपाली। अस्ति आबु खैरेनीमा गाडी गुल्टेर इन्डियनहरू कति मरेको थियो नि, हो उनीहरूको लास लिएर आएको रहेछन्। अनि इन्डियाको ती सिएमहरू को को आएको रहेछन् कि ठुल्ठुलो मन्त्रीहरू, उनीहरूको घर लास पुऱ्याइदिनलाई। त्यही भएर एकदम भिड छ क्या आज सुनौलीमा। यहाँ एम्बुलेन्सहरूमा पुरा सब लिएर आइरहन्, त्यही भएर चेकिङ पनि कडा छ, भिड पनि छ एकदमै।
भिडियो नगर क्या, भिडियो नगर।
यहाँ पुरै रोकेर चेकिङ भइरह। एक मिनट हिँड्ने अनि त्यसपछि मजाले जानु भने यहाँ चाहिँ एकदम त्यस्तै चेक रहेछ। हुन्छ, यहाँ धेरै सामान ल्याएको भए चिट कटाउँछ भन्सार तिर्न पर्छ। हामीले चाहिँ एक दुई सर्ट जो के अरे सुट मात्रै हो भनेर हिँड्यौँ। अब भोक लाएर तिर्खा लाएर यस्तो भयो है, घाम कति गर्मी छ यो सुनौलीमा। यहाँ पनि चेकिङ भयो है, चेकिङ जताततै छ क्या। धन्न अलिअलि सामान ल्याउनु दिए यति बेला, पहिला त 100 रुपियाँभन्दा बढीको सामान ल्याएर पनि पर्दैन भन्सार। आइयो ल घर। अब विशेष के के छ है दिदीको बिहानको खाना? अचार, भिन्डी र करेलाको अचार होइन। अब खाना खान्छौँ हामीले चाहिँ, जान्छौँ घरतिर। घरबाट खानासाना खाएर नि निस्किसक्यौँ। यहाँ बाबुले उखुको जुस खाने भनेर रोकेको छौँ परासीमा। परासी आइपुग्यौँ। ठ्याक्कै भैयाहरूको चाल भयो यहाँ बाइकमा चाहिँ।
यता पनि झोला छ अनि यता पनि झोलाहरू छ। त्यहाँ एउटा ब्याग छ समातेछु मैले, यहाँ एउटा बोकिरहेको छु। गाह्रो छ बाबु, खाऊ ल उखुको जुस लिग ल।
पाइप दिएर पाइप।
हामी चाहिँ फाइनल्ली घर आइपुग्यौँ है। कस्तो थकाइ लागेर बाइकमै म त निदाएको के, झुपु झुपु भएको निद्राले। अब निदाउन मिलेन बाइकमा। हिजो राति नि 12 बजे सुतेको, त्यही माथि निद्रा पनि लागेन। बिहान 6 बजे उठेको, उठ्न त एकदम निद्रा लाग्छ। अब एकैछिन रेस्ट गर्छु। आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो please like, comment and share गर्न नबिर्सनु होला र मेरो भ्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि आज हामीले के के सपिङ गऱ्यौँ, सुनौली गएर के के किन्यौँ भनेको भन्छु म हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु है त। के के सपिङ गऱ्यौँ, कुन कुन सुटहरू ल्यायौँ भनेर म हजुरहरूलाई अर्को भ्लगमा देखाउँछु। कृपया हेरिदिनु होला। Bye bye, have a good day.